मुन्द्रेको Comedy Club Season 2, banking partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by Quicks Cheese Balls.
Now with more cheese per pack.
Community partner Hamro Patro, यसमा सबै छ। Radio partner Himalaya FM Network. Marketed by Key Advertising.
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आहा, अध्यक्षज्यू, यो धुन हजुरलाई कस्तो लाग्यो?
हजुर, बेसकन राम्रो,
आहा, राम्रो होइन, असाध्यै राम्रो एकदम।
असाध्यै राम्रो, बेसकन राम्रो।
तर गजब के थियो भने अध्यक्षज्यू, त्यतिखेर भैँसी लड्यो है माया, यो धुन जुन गीत थियो नि त्यसको त भैँसी लड्यो है माया।
हजुर,
तर अहिले त भैँसी लडेन नि, धेरै ठुलो कुरा लड्यो।
हो,
झन्डै झन्डै हामी 3 करोड चाहन्छौँ नेपाली जनताको भविष्य लड्यो, झन्डै 10 अर्बको बजेट लड्यो, त्यत्रो संसद भवनै लड्यो। त्यस कारणले अब भैँसी लड्या के गीत गाइरहनु होइन?
त्यही भने।
अब त्यसैले भैँसी लड्यो होइन, यस्तो संसद लड्यो है माया गर्ला मै हेर, बहुमत है माया गइहाल्यो लौ खेर, बहुमत है माया गइहाल्यो लौ खेर। एउटै पार्टी दुईटा बैठक बाह्र किटी किटी, एउटै पार्टी दुईटा बैठक तारा किटी किटी, कामरेडहरू रुन थाले छाती पिटी पिटी, कामरेडहरू रुन थाले छाती पिटी पिटी। पार्टी फुट्यो है माया चरल्याम्मै हेर, पार्टी फुट्यो है माया चरल्याम्मै हेर, सांसद त है माया गइहाले लौ खेर, सांसद त है माया गइहाल्यो लौ खेर, 10 अर्ब त है माया गइहाल्यो लौ खेर। ठिक छ अध्यक्षज्यू।
एकदम सान्दर्भिक, एकदम सान्दर्भिक।
ओके अध्यक्षज्यू, हेर्नुहोस् त, अरूको देशमा कोरोनाको सुई, हाम्रो देशमा चाहिँ पहिले बहुमतको फुई, अहिले आएर फेरि निर्वाचनको फुई।
हजुर,
अब हेर्दा हेर्दै 5 वर्षमा गर्नुपर्ने निर्वाचन फेरि गर्नुपर्ने भइसक्यो। यस्तो अवस्था छ। अरूका देशका राष्ट्र प्रमुखले सरकारले कोरोनाको औषधि पत्ता लगाए, हाम्रो देशको सरकारले सांसदको जागिरै खाए। पहिलेको सरकार थियो नि यही, अब हाम्रो चाहिँ नेकपाकै सरकार थियो, कम्युनिस्टकै सरकार। पहिले 9 महिना आउँदाखेरि कति राम्रो थियो, वृद्ध भत्ता ल्यायो, हाम्रा बा आमा हजुरबा हजुरआमाले वृद्ध भत्ता पाए, कति राम्रो नारा ल्यायो, आफ्नो गाउँ आफै बनाऊ। अब अहिले त्यो नारा त के भयो, आफ्नो सरकार आफै ढालौँ, आफ्नो पार्टी आफै फुटाउँ, यतिसम्म त ठिकै छ।
हेलो,
अब त यस्तो नि होला जस्तो छ, आफ्ना कमरेडको टाउको आफै फुटाउँ। अब भिडभाड नगरौँ, सोसियल डिस्टेन्स कायम गरौँ, अझै पनि कोरोनाको जोखिम छ, झन् नयाँ नयाँ सिम्टमहरू आइरहेको छ भनेर सरकारले भन्नुपर्ने बेलामा सरकारले भन्यो अब नारा लाउन आउनुहोस्, जुलुस लाउन आउनुहोस्, अब नारा जुलुस गर्नुहोस्, हामी चुनाव माग्न आउँछौँ, भोट पनि दिनुहोस् भनेर।
आइरहेको दिनुहोस्।
यदि चुनाव भएछ र निर्वाचन हुने हो भने कस्तो चाहिँ नारा आउला, के भनेर चाहिँ नेताहरूले भोट माग्लान् त? कोरोनाको सुई किन्ने पैसाले हामी चुनाव लड्छौँ, तपाईँहरू जसरी भए पनि बेसार पानी खाएर भए नि बच्नुहोस् र चुनावमा भोट हालेर हामीलाई बचाउनुहोस्, होइन त?
अँ अँ अँ
त्यही मात्रै होइन त। ल अब ल ठिकै छ, मध्यावधि हुने भयो, संसद विघटन भयो, निर्वाचन हुने भयो, निर्वाचन गर्नका लागि सबै तयार होलान्, निर्वाचनमा उठ्नका लागि नेताहरू तयार होलान्, तर के हामी जनता तयार छौँ त?
त्यही त। अँ अँ अँ
कसैले सोध्यो, कसैले पुछ्यो, कसैले वास्ता गर्यो, जनताको मार्ग कसैले बुझ्यो?
वास्ता गर्यो, बुझ्यो।
हेर्नुहोस् त, अहिले पनि रोगको मारामारी छ, जताततै त्यत्रो मान्छेहरू चाहिँ लकडाउन गरिरहेका छन्, अझै पनि भिडभाड गर्नुहुन्न भनिरहेका छन्।
अँ हो, छन् भनिरहेको
दुर्भाग्यको कुरा, हाम्रो देशले फेरि भिडभाड माग्यो। खैर त्यस्तो नहोस् हामी आशा गरौँ, होइन अध्यक्षज्यू?
आशा गरौँ, आशा गरौँ।
एउटा पार्टी दुईटा भइसक्यो हेर्नुहोस् त अहिले, आमामामामामा।
हो हो,
अब बिचकाले के गर्ने, आधी गाई भित्र आधी गाई बाहिर भने जस्तो, बुवा आमाको डिभोर्स भएपछि छोराछोरी कता जाने कता जाने भने जस्तो, अहिले हेर्नुहोस् त कामरेडका बिचल्नी, उता बालुवाटार जाने कि यता खुमलटार जाने कि।
भने जस्तो बिचल्ने।
एउटा गीत थियो नि, ए मैचाङ हो मैचाङ डम्फुले आज के भन्छ, जम कता जम जम कता जम जम।
अँ
अब आज डम्फुले केही पनि भन्दैन, आज त सिद्धान्तले के भन्छ, ए कामरेड हो कामरेड, कामरेड हो कामरेड, सिद्धान्तले के भन्छ, जम कता जम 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 जम, सिद्धान्तले के भन्छ, जम कता जम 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 जम।
हो, जम कता जम जम जम,
बालुवाटारको बैठकमा गए केन्द्रीय सदस्य पाइने, बालुवाटारको बैठकमा गए केन्द्रीय सदस्य पाइने, खुमलटारको शरणमा गए मन्त्री कहिले खाइने, चुनाव नलडी भात छैन, चुनाव नलडी है, चुनाव लड्न दम छैन, नलडी अब काम छैन। कामरेड है कामरेड, सिद्धान्तले के भन्छ, जम कता जम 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 जम।
कतिले त भत्ता खाई घर गढेरी जोरे होलान्, कतिले त जनता लुटी आफ्नै बुढी भरे होलान्, कतिले त भत्ता खाई घर गढेरी जोरे होलान्,
के
ल
कतिले त जनता लुटी आफ्नै भुँडी भरे होलान्। मन्त्रालयको कार्पेट चोर्ने मन्त्री छन् यहाँ, मेरो घरमा सुरबल हरायो सायद तिनले चोरे होलान्। नेताहरूलाई मात्रै के भन्नु, तै चोर तै चोर तै चोर मै
ल
ल
चोर। हामीले पनि तीन कुनेको दुबो चोरियो, जनकपुरको रेल ल्याउने लिगै चोरियो, के के न गर्छु भनेको हेर्नुहोस् त, त्यो महा ठुलो पार्टी सिसा भन्दा नि झराम जुरुमै फोरियो लौजा।
ल, होइन के हो यो?
राजनीतिक अस्थिरताले यहाँ 3 करोड नेपाली बौलाको छ, कोरोना भन्दा पनि बढी यो देशमा भ्रष्टाचार पो मौलाको छ।
हो
त्यही भएर भन्न मन लाग्छ, अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा दुई दुई पटक राष्ट्रपति हुँदा एउटा घर किन्न नसकेर भाडा बस्छन्। हाम्रो गाउँको नाथे वडा अध्यक्षले कसरी पैसा कमायो, सात तले घर बनाएर रिङ रोडका आडा बस्छन्। जनताको पिर बोकेर देखाऊ, खन्चुवा प्रवृत्ति रोकेर देखाऊ। यो देशमा भ्रष्टाचार साँच्चै रोक्ने हो भने भ्रष्टाचारीलाई गोली ठोकेर देखाऊ। सम्पत्ति छानबिन गर्नलाई अख्तियारको पालो हुन्छ, सम्पत्ति छानबिन गर्नलाई अख्तियारको पालो हुन्छ। अख्तियार पनि नाम मात्रै हो, त्यहाँ पनि यस्तै यस्तै जालो हुन्छ। अख्तियारले पनि भ्रष्टाचार रोक्न सक्नेवाला छैन मुन्द्रे, किनकि अख्तियारको हाकिम त्यही मन्त्रीको सालो हुन्छ। मुन्द्रेको कमेडी क्लबको पारेर तिथि नेताका आसेपासेले चित्त दुखाए घुँडै सिती लौजा।
के हो यो?
को यो
के थाहा मलाई? होइन यो नयाँ केन्द्रीय सदस्य हो कि यो?
सदस्य हो कि?
ए बैकारे, ए बैकारे, ए भगवान, म चिया लिएर आउँछु त एकछिन टकरा अगाडि भनेको कस्तो गोरुले दाम्लो छिना लिएर भागे भागेको क्या त बैकारे।
ए तेरी लटे, तेरो
ए
ए
हौसला छ, तेरो बैकर परे, चुप लाग्ने यहाँ मान्छे यहाँ कस्तो।
के हो यो? के हो? को ल्याएको तैँले यो? को मान्छे कसरी छिर्यो भने त सबै यसको खुरापाती छ नि।
त्यही को हो उहाँ?
को हो यो? कहाँबाट आएको?
अहिलेको नयाँ सदस्य हो,
के सदस्य?
केन्द्रीय सदस्य हो क्या यो।
ल
कहाँको सदस्य? कहाँको केन्द्रीय सदस्य?
कहाँको केन्द्रीय सदस्य?
अहिले मुन्द्रे कमेडी क्लबको केन्द्रीय सदस्य हो क्या यो मेरो साथी बैकारे।
होइन मलाई सोध्दै नसोधी अध्यक्षज्यूलाई जानकारी नै नदिकन त यहाँ केन्द्रीय सदस्य ल्याउने, केन्द्रीय सदस्य ल्याउन हाम्रो यो मुन्द्रे कमेडी क्लब पार्टी हो, यसरी मान्छे बढाउनु मिल्छ, सदस्य थप्न मिल्छ?
ए उहाँ पार्टीका केन्द्रीय सदस्य त 2000 पुग्न लागिसके, तिम्रा मुन्द्रे कमेडी क्लबमा एकजना सदस्य थपेर के हुन्छ? अब त यहाँ जे गरे नि हुँदो रहेछ, झ्याप्पै निर्णय लिए नि हुँदो रहेछ। अब त पार्टीका यहाँका सदस्य थपिन्छ,
होइन तैँले सदस्य थप्ने, अब अध्यक्षले नि सदस्य थप्ने, हाम्रो फुलन्देको आमाले तीर्थाले सबै सदस्य थप्ने, अनि म चाहिँ कहाँ जाने?
अँ
संसद भवनभित्र जाने, सबै खाली भइसक्यो, अब क्या बस्ने? उहाँ जाने खाली हुन्छ, मजाले सिरानी लाने सोध्ने बस्ने।
अँ
हेर मुन्द्रे साउ, यत्रो मुन्द्रे भनेर यत्रो सारा संसारले चिने, अब के का लागि दुःख गर्ने हो? घर घर बस, तिम्रो म पोखरामा राम्रो राम्रो शालिग बनाइदिन्छु क्या, जाऊ घर घर बस।
के अरे मेरो शालिग किन बनाउने पोखरा?
अँ
ल
अब एक बोरा सिमेन्टी हुने नि 25वटा शालिग बन्छ तिम्रो, जाऊ क्या तिमी घर घर बस।
न शालिगै बनाउनु पऱ्यो भने मेरो किन बनाउनु? ओ हेर त हाम्रो वरिष्ठ नायिका निर्माती आदरणीय दिदी हाम्रो अध्यक्षज्यूको बनान, अलिकति मान्छेको पनि त सान हुन्छ नि।
ए बनाउँछु नि उहाँको बनाउँदाखेरि त कम खर्च लाउँछ, मेकअपको सामानै कति धेरै लाउँछ।
लगा
तिम्रो त एक कराई मसला भए हुन्छ।
तिम्रो त एक कराई पनि चाहिएन, बिग्रेको मसला ल्याएर हालिदिए हुन्छ, एक्सपायर भएको। हेर न जताततै उठ्या उठ्यै छ।
यो के खालको मान्छे हो, किन यहाँ ल्याएको हो, के हो?
यहाँ ल्याएर के गर्नु खोज्या तैँले खुर्क मलाई सबै कुरा बता, होइन भने दुईजना आउट होला नि। यहाँ एकले अर्को मान्छे थप्नलाई यो पार्टी कार्यालय होइन, यो मुन्द्रेको कमेडी क्लब हो।
चुप्लाउ एक कराई मसला, मान्छेले यसरी धेरै नखसाला।
ल ल
यो मेरो साथी बैकरे हो। अब मुन्द्रे कमेडी क्लबमा बेला बेला आउँछ, बेला बेला यो पड्किन्छ, बेला बेला यसको यसलाई अड्काउने काम गर्ने होइन।
ल
ओए ल अध्यक्षज्यूलाई दिइहाल।
तरुनी भनेको तरुनी हुन्छ, यिनलाई पाइन भने मलाई यहीँ मरुनी हुन्छ।
ल
तरुनी भन्दैमा झ्याप्पै आँखा नजुँदा पनि क्या हो, तरुनीको त दुई चारवटा अरू नि हुन सक्छ।
वाह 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 वाह, बैकरेले दियो, वाह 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 वाह, दियो क्या जीवनमा मेल खाने दिइस् क्या बैकरे तैँले। अब मुन्द्रेलाई ठोक ठोक, मुन्द्रेलाई ठोक,
के हो यो?
कोही कोही पासुला मिच्दै लड्न पो आउँछन्, कोही फेरि शरण पर्न पो आउँछन्।
वाह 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 वाह, ठोक ठोक,
कोही पासुला मिच्दै लड्न पो आउँछन्, कोही फेरि शरण पर्न पो आउँछन्। छिमेकीका छोरी पहिला जाने बित्तिकै मुन्द्रे घर छ छैन चेक जाँच गर्न पो आउँछन्।
वाह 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 वाह, क्या यो पनि कस्तो मेल खाने दियो क्या, यो पनि ठकराकै मेल खाने, वाह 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 वाह।
हेर मेरो मुन्द्रेलाई त्यस्तो भन्नुहुन्छ।
यहाँ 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 वाह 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 होइन, धेरै नउफ्री उफ्री उफ्री पहर पुग्ला नि फेरि होइन।
अनि
हो हो,
यहाँ आएर भत्किने उफ्रिन।
ए तिमीले ट्र्याक्टर किनेको छौ र यसलाई उफर्दै उफर्दै पोखरा लानलाई?
मेरो
ल केटा तिमीहरू झन्डा बोकेर गइहाल्थे अब यहाँ।
ल बढी होइन, अब बढी बोल्नेले मेरो साथीले यहाँ के के दिन्छ दिन्छ, अब केही बोल्ने होइन, मेरो साथीले अब यहाँ कब्जा हुन्छ यहाँ।
अँ अँ
ओए अब मलाई ठोक, मेरोलाई मलाई ठोक, अब मलाई ठोक क्या तैँले,
ए उसलाई नि ठोक्नु पर्यो।
के हो यो?
मलाई ठोक।
ल उता
ए भगवान्, बैकारे के हारेकोस् क्या तैँले? मलाई मुक्तकले ठोक भनेको कि मुक्काले ठोक भनेको क्या तँलाई?
तेरा बाजे घोकेर आएको सकियो क्यारम त नि मैले अध्यक्षज्यू म त गएँ है, घोकेर आएको जम्मै सकियो।
ल दे, के औधी गरे यो, के हो यो?
मुन्द्रे साहु, यो
सरसल्लाह गर्नु पर्दैन, अध्यक्षजीसँग सल्लाह लिनु पर्दैन?
त्यही त
यत्रो झन्डा लिएर आएको छ, ठोक्यो भने छ, के हो यो?
अहिले त्यस्ता सल्लाह लिने चलन छैन। ऊ ठुला नेताहरूबाट सिकिहाल्यो, झ्याप्पै निर्णय लिने, झ्याप्पै अर्ने रच्चा क्या अहिले।
रचन।
तैँले गर्न खोज्या के?
गर्न खोजेको कुरो के हो भन्दाखेरि उस्तै पराउने, अब मुन्द्रे क्लब कमेडी क्लब विघटन गर्ने, पार्टी फुटाउने, अर्को क्लब खोल्ने,
ओ पोजिसन
अँ ल
तिमीलाई निकाल्ने।
डेन्जरमा छ है।
ल ल ल, त्यस्तो सपना नदेख भाइ, यो कुनै पार्टी होइन, यो मनोरञ्जन गर्ने क्लब हो। त्यस कारण त्यस्तो सपना नदेख, खुर्को साथीलाई गएर सम्झा, बेला बेला फेरि छिर्ने होइन।
बेला बेला मेरो साथी बैकरी आउँछ, यहाँ चाहिँ अड्काउने होइन, होइन भने तिमीलाई।
ल
ल अध्यक्षज्यू
विघटन गरिदिन्छु। नमस्ते।
तपाईँले पनि ध्यान दिनुहोस्, बेला बेला मेरो साथी आउँछ यहाँ। अब
कस्तो भयो हेर,
ए भगवान्, के
सबैलाई चेतना भयो।
के हो यो?
ओके अध्यक्षज्यू, अब लागौँ अतिथितर्फ। अहिले हाम्रो यो चलचित्र क्षेत्रमा र गीत सङ्गीतको क्षेत्रमा एउटा जोडी यति चर्चित छ, जुन जोडीलाई सबैले रुचाएका छन् र दुई जोडीले मिलेर अत्यन्त राम्रा काम पनि गरेका छन्। त्यस्तै जोडिएको जोडीलाई, दुईबाट एक भएको जोडीलाई आजको मुन्द्रेको कमेडी क्लबमा म स्वागत गर्न चाहन्छु। उहाँहरूमध्ये एकजना हुनुहुन्छ अत्यन्तै चर्चित ह्यान्डसम चक्लेटी युवा नायक र अर्को हुनुहुन्छ अत्यन्तै स्टाइलिस अत्यन्तै सूर्य स्वरको धनी गायक। म दुवैजनालाई जोरदार तालीको साथमा निम्ता गर्न चाहन्छु, नायक पल शाह र चर्चित गायक दुर्गेश थापाको जोडीलाई। जोरदार तालीको साथ स्वागत गरौँ पल र दुर्गेशजीलाई।
बिच बिचमा नमस्ते।
बिच बिचमा दिदी पनि नाच्नुपर्छ, बिच बिचमा,
जाउँ कि उता? बिच बिचमा।
अध्यक्षज्यू नाच्नुभयो बिच
Thank you, thank you.
बिच बिचमा।
बिचमा। ओहो ओके, आहा, दुलहीको घुम्टो निकालेको जस्तै उहाँहरूले पनि मास्क निकालिसक्नु भएको छ। जोरदार तालीले स्वागत गरौँ हाम्रो पलजी र दुर्गेशजीको जोडीलाई। अघि हामीले सुरुमा फुटेका टुटेका अहिलेको यो समसामयिक विषयवस्तुका कुरा गऱ्यौँ, तर जुटेका पनि कुरा गरौँ। यति राम्रा नायक र गायक यसरी जुटेछन् र हाम्रो कमेडी क्लबलाई पनि समय दिएका छन्, यसका लागि यति आभारी छौँ। तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि thank you, हामीलाई बोलाइदिनु भयो, हामीले दुई भाइलाई बोलाइदिनु भयो यहाँसम्म, यसको लागि thank you.
Thank you दुर्गेशजी। अध्यक्षज्यू, बिचबिचमा नाच्न कस्तो लाग्यो?
हजुर एकदमै। अब यस्तो यङ एनर्जेटिक पिपलहरूसँग नाच्दा बिचमा बसेर त्यो पनि है, बिच बिचमा गर्दा त एकदमै मजा आयो नि।
फेरि आज हजुर त अप्सरा जस्तै गरी नाच्नलाई पुरै यस्तो तयार भएर आउनु भएको छ नि।
Thank you.
अब हाम्रो दुर्गेशीको त कुरै नगरौँ, अब यी कपालकै छाना छ होइन, छाना मुनिको दिमाग छ, दिमागले बेला बेला नयाँ नयाँ कुरा गरिरहन्छ। अब हेर्नुहोस् न, स्टाइल यहाँ हेर्नु त आमा चोलाको तुना हुन्थ्यो, अहिले टी सर्टको पनि तुना आउन थाल्यो।
त्यही
अब पलजीको के कुरा गर्नु बाबा, चक्लेटी नायक, बाफ्रे बाफ्रे बाफ्रे, कतै यो म्युजिक भिडियोको सुटिङ जस्तो त लागेको छैन नि हजुरलाई?
मलाई चाहिँ फिल्मको सुटिङ जस्तो लागेको छ।
ओके, म अब धेरै बेर नउभ्यौँ, आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you,
एकदम मिलेर आरामले बस्नु होला। तपाईँहरू कति मिल्नु भएको छ भन्ने कुरा दर्शकले सबै देखिरहनु भएको छ। दुर्गेशजी आराम हुनुहुन्छ?
एकदम।
सब ठिक छ? अनि के अब अहिले झाङझुङ झुङझुङ केही आउँदै छैन?
अब आउँछ, अब केही समयपछि हामीले चाहिँ अब यसलाई कम्पोज गर्दैछौँ, एउटा हिपहप टाइपको गीत आउँदैछ अब चाहिँ।
हजुर, हुन त अब एउटा एज अ नायक र गायकको रूपमा त पहिले दुवैजना एकदम चर्चित हुनुहुन्थ्यो होइन, दुवैजनाको आफ्नो हिसाबको चाहिँ दर्शक भइहाल्नुहुन्थ्यो। हजुरको अब आफ्नै ठाउँ थियो, उहाँको आफ्नै। तर यो कति भयो हजुरहरूको यो एकसाथ भएको दाजुभाइ एकदम मिलेर अहिले त जहाँ जाँदाखेरि पनि सँगै, जसले पनि भन्छन् हामीलाई पनि धेरै दर्शकले खोज्नु भएको थियो, दुर्गेशलाई र पललाई लिए भन्नु थियो, ल त भनेर ल्याइदिनु भएको थियो।
thank you, thank you.
पलजी कहिलेबाट यो यस्तो दाजुभाइको सम्बन्ध?
हाम्रो भयो होला, कति भयो, हामी 6 महिना जति, 6-7 महिना भयो। अनि त्यही त अब यस्तो हुन्छ, अब के अरे नजिक हुनलाई चाहिँ वर्षौँ वर्षको मित्रता, वर्ष वर्षको चिनजान हुनुपर्छ नि छैन होइन, एकछिन एक सेकेन्डले पनि फरक पार्छ।
छैन।
सो ऊ र उसको र मेरो भेट भयो अनि मन मिल्यो, राम्रो लाग्यो, हुन्छ नि, आफ्नै टाइपको म जस्तै लाग्यो ऊ चाहिँ, उसलाई पनि म जस्तै लाग्यो होला।
हजुर।
त्यही भएर चाहिँ हामी अब
थुप्रै कमन चिजहरू भयो भने उस्तै लाग्छ नि त होइन?
हजुर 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 त्यही, अनि त्यही भएर चाहिँ हामी अब नजिक भएको छौँ होइन, र हाम्रो यो मित्रता चाहिँ अझै गइरहेको होस् पछिसम्मलाई।
होइन, एकदम।
पहिला साथी साथी थियौँ, त्यसपछि भाइ भाइ भयो होइन, अहिले यो
होइन, हजुरहरूको दोस्ती भयो, भाइ भाइ भन्नुभयो, हजुरले राम्रो अभिनय गर्नुभयो, तपाईँले गीत गाउनुहुन्छ, राम्रो साङ्गीतिक कोसेली आउँछ, दर्शकहरूले हेर्छन्, त्यो एउटा खुसीको कुरा छ, हाम्रो दर्शकहरू सबै खुसी हुनुहुन्छ।
हजुर
तर त्यहीँनिर दुःख चाहिँ के लागिरह्यो म यहाँ बसेर कुरा सुनिरहँदा भन्दा, हाम्रो पलजी अनि एकजना राम्री हिरोइन अथवा उहाँको गर्लफ्रेन्ड बसेर यसरी भेट भयो अनि लभ पऱ्यो भने भए पो सुहाउँथ्यो।
त्यो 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 दिन पनि आउँछ त।
होइन, पलले यो कुराहरू त फेरि पर्दाको अगाडि गर्दैन नि त।
हो र?
अहिले त साइडमा दुर्गेशै बसेको ठिक छ, त्यो त बिहाइन्ड the scene हुन्छ पलको होइन?
बिहान
ए यता साङ्गीतिक उसमा र यता म्युजिक भिडियोको जोडी चाहिँ पल, अब वास्तविक जोडी त कता हो कता।
अनि पछि अब हुन्छ होला नि त, हजुरले भने जस्तै अब मेरो वाइफ, मेरो गर्लफ्रेन्ड, मेरो वाइफ नै पनि यहाँ साइडमा आउनु सक्छ पछि, कुनै दिन पछि, वर्षपछि हुनसक्छ, तर त्यो बेला चाहिँ रमाइलो हुन्छ नि।
हजुर, त्यो त्यस्तो भएछ भने फेरि हामी कमेडी क्लबमा सम्झौँला।
फेरि फेरि आउला, फेरि आउला।
अनि दुर्गेशजी, अनि के तपाईँ पनि त्यस्तै हो? अहिले देखाउने जोडी चाहिँ पलजी आफ्नो वास्तविक
मेरो पनि त्यस्तै हो।
के हो
यो जोडी होइन है, बाहिर जोडी होइन, यो चाहिँ नि वास्तवमा एउटा साथीत्व हो यो।
भनेपछि यसलाई स्वस्थ।
साथी त साथीको जोडी हामी चाहिँ अन्यथा नलिनु होला।
साथी त्यो हो, त्यसलाई अन्यथा नलिनु होइन।
तर अब एकजना जेन्ट्स एकजना लेडिज भइदिए भए लभका कुराहरू हुन्थ्यो भनेपछि के यो पुरुष ल?
हजुर अहिले त त्यो पनि बोल्नु नहुने भएको छ होइन, त्यो पनि सम्भावना छ।
त्यो त होइन, तर कार्यगत एकताको दाजुभाइको सम्बन्ध
कार्यगत एकता।
दाजुभाइको सम्बन्ध हामी चाहिँ।
हजुर
एकदमै खुसी लाग्छ मलाई पनि, किनभने तपाईँहरू दुवैजना इनर्जेटिक हुनुहुन्छ, केही गरौँ जहिले पनि होइन। मैले योभन्दा अगाडि पलजीलाई पनि फोन गरेको थिएँ, मलाई जहिले पनि मुन्द्रा कमेडी क्लबलाई सपोर्ट गर्ने मध्येको एकजना पलजी हो।
हस्, thank you.
दाइ एनी टाइम बोलाउनु म आउँछु भने अहिले पनि सायद पोखरा फ्लाइट छ जस्तो लाग्छ।
अहिले मेरो 2 बजी फ्लाइट छ अहिले। हजुर हजुर,
धन्यवाद।
उहाँको त घरमा बस्दाखेरि पनि फ्लाइट उडिरहेको हो कि जस्तो लाग्छ।
हो त
अनि दुर्गेशजी, अब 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 मतलब अरू अरू तपाईँको अबका सिर्जनाहरू कस्ता रहन्छन्, के छन्?
अब बिचमा अलिकति फरक टाइपको गीतहरू आउँदैछ, हिपहप टाइपको गीतहरू आउँदैछ, त्यसलाई चाहिँ अब त्यसपछि शिवरात्रिको गीत आउँदैछ।
शिवरात्रिको भनेपछि अलिक पहिलेको जस्तो डर मर्नु त होइन नि।
त्यस्तै त्यस्तै खालको पहिलाभन्दा चाहिँ अलिक सेन्सर भएर आउँछ गीत चाहिँ।
हजुर ठिक छ, अब तपाईँको आफ्नो स्टाइल हुन्छ सबैको आफ्नो, होइन?
हो त्यही त। तर एउटा कुरा चाहिँ मान्नै पर्छ है, जे उसको दिमागमा फुर्छ नि त्यसले चाहिँ नि सोसाइटीमा हलचल मचाइदिन्छ, त्यो चाहिँ राम्रो हो,
हजुर,
Thank you, thank you दिदी।
राम्रो हो।
जस्तो मैले लेखेको पनि थिएँ, तिज भनिसकेपछि तिजको आफ्नै मौलिक गीतहरूको प्याटर्न थियो होइन, माइत जाने कुराहरूदेखि लिएर गएर दरखाने कुराहरूदेखि चेलीले का बिलाउनेहरूदेखि थिए। तर उसले अघि जुन हाम्रो धुन बजाइदिनु भयो हाम्रो सरहरूले, यस्तो मजाको बिच बिचमा नै यति तहल्का मचाइदिएको थियो, त्यही गीतबाट प्रभावितबाट धेरै नाच्यो बिच बिचमा अब नाच्ने हो छेउ छेउमा समेत आयो।
हजुर
यो के हो, यो गीत गीतबाटै अहिले त दोहोरी चल्न थाल्यो नि।
यस्तो हो, अब मेरो कामदेखि उहाँहरू चाहिँ होइन, मैले गरेको कामबाट अरू धेरै सयौँ सिर्जना चाहिँ उत्पन्न हुन्छ, म आफूलाई चाहिँ प्राउड गर्छु कि भन्नाले छ, किनकि फलानाले मेरो गीतबाट चोऱ्यो, फलानाले मेरो गर्यो त्यो होइन कि मेरो गीतबाट चाहिँ सयौँ चाहिँ जन्मिन्छ भने आफू खुसी हुनुपर्छ कि
एकदम हजुर
गुड,
त्यसमा।
हजुर।
दामी दामी।
वाह, यति राम्रो विचार छ त विचार मिलेको छैन पलजी। अब हो चोर्यो चोर्यो भन्ने यहाँ मिल्यो भने अब नमिल्ने त कुरै छैन, सर्टको टाक पनि मिल्छ होइन, अब सर्टको कलर उस्तै नै हुन्छ, मिल्छ होइन। जस्तो अब पलजीकै कुरा गर्दाखेरि पलजीले मलाई जहाँसम्म लाग्छ दिनमा करिब एउटा त म्युजिक भिडियो अभिनय गरिरहनु भएको हुन्छ। ट्रेनिङमा परेका म्युजिक भिडियो हेऱ्यो भने झन्डै 10-15वटा त पलजीकै हुन्छ।
दिनमा एउटा। हो हो,
अब त पलजीले म्युजिक भिडियो आयो भनेर अचम्म होइन, किन आइरहेको छैन भने जस्तो हुन्छ। अनि अहिले यो अब जुन लकडाउनको महामारीको बेलामा अब चलचित्रको छायाङ्कन पनि बिस्तारै हुन त थाल्यो, तर अरू सबै नायकहरू चाहिँ चलचित्रको सुटिङ कहिले होला भनेर पर्खेर पनि बसिरहेका छन् होइन, त्यति छैन। तर पलजीले चाहिँ डङ्का डङ डङ्का डङ होइन, के हो यो गिनिज बुकै नाम ल्याउन आँट्यो हो कि भनेर पनि भन्छन्।
होइन, यस्तो यो त म अब लक्की पनि फिल गर्छु आफूलाई होइन, किनभने अब कुनै पनि लाखौँको प्रोजेक्टलाई होइन अब हामीलाई चाहिँ चुज गर्नुहुन्छ निर्माताहरूले, सो त्यो त अब लक्की मान्छे नै हो नि म त होइन।
अहिले त म्युजिक भिडियो पनि फिल्मभन्दा त कम छैन नि त, त्यसमा फिल्ममै लाग्ने इक्विपमेन्ट्सहरू, क्यामेरादेखि लाइट सब कुरा फिल्ममा जे प्रयोग हुन्छ त्यही नै प्रयोग हुन्छ। दुर्गेशजी बताउनु त कति खर्च हुन्छ म्युजिक भिडियो बनाउँदा? फेरि तपाईँको त खर्चालु पनि हुन्छ, गिटार सितार सबै झान यो फिल्मकै सुटिङ गरे जस्तो छैन त?
होइन, म चाहिँ अब यस्तो आफू पनि एउटा मोडल भएको हुनाले मेरो भिडियोमा चाहिँ म केसैमा पनि कम्प्रोमाइज गर्दैन कि, किनकि पछि 6 महिनामा एउटा गीत निकाल्छु, एउटा भिडियो निकाल्छु, एउटा एल्बम गर्छु, तर ब्लास्ट होस् त्यो तरिकाले काम गर्छु म चाहिँ होइन।
हजुर
मेरोमा चाहिँ अब त्यही हो, कहिले चाहिँ 7-8 लाख पनि भइरहेको हुन्छ, मिनिमम 5 लाखदेखि माथि नै हुन्छ मेरो म्युजिक भिडियो।
हजुर। अनि त्यो अब जस्तो हामी 5-7 लाख 10 लाख खर्च गरेर, जस्तो हजुरले पनि खर्च गरेर जुन बनाउँछौँ म्युजिक भिडियो, अब त्यसको लगानी उठ्ने चाहिँ माध्यम भनेको खालि युट्युब मात्रै हो अहिले।
अहिले चाहिँ त्यही हो, नत्र भने त अब म त स्टेजमा नि ह्यान्डल भइहाल्छ, स्टेजमा गयो भने अब लाइभ कन्सर्टहरूतिर गएर। अहिले चाहिँ अब त्यही हो, युट्युबमै हो।
भनेपछि हामी सबैले पहिले नाट्येश्वरी नम जय नाट्येश्वर भन्नुपर्छ, अहिले चाहिँ जय युट्युबेश्वर भन्नुपर्छ
होइन, अहिले त त्यही छ,
ए
होइन त?
अहिले त्यही छ।
सबै कुरा धानिदिएको छ यो युट्युबको, कहाँबाट आएको छ कसरी आएको छ, जो आउन चाहिँ आएको छ, सबैलाई रोजगारी भएको छ, त्यो पनि एउटा खुसीकै कुरा हो।
हो,
हेलो, ढल्यो?
ल
कहाँ ढल्यो? ल खुटुरुकै हो। ल ल ल ए ल ल ल ल ल ए कार्यकर्ता पनि चाहिने चुनाव प्रचारको लागि, ए टिप्परभरि भएन।
ल
ए ठिक छ ठिक छ ठिक छ।
ल
त जो अब के बिजनेसम्यान फोन आएको आयो हुन्छ, हेर्नुहोस् है, घर ढले पनि मलाई फोन, सरकार ढले पनि मलाई फोन,
जोजोलप्पा।
ओ
म त जति ढल्यो त्यति फाइदा। ए ल ल एक टिप्पर मैले 100 जना पठाइदियो, झन्डासहित पठाइदिन्छ। ल नगर नगर ए परिक्रमा हुन्छ, चिन्तै गर्नु पर्दैन। ल ल सिङ्गरहरू पनि चाहिन्छ, ए त्यो सिङ्गरको लागि म पछि डिल गरेर कुरा गर्छु। ल ल ल ल ल फोन राख्दै है। त्यो फेरि फेरि त्यो 4 जना मध्ये एकजना हुने हो, त्यो चुनाव गराउनै परेन नि, लुडो खेलाइदिएर जसले जित्छ त्यसलाई प्रधानमन्त्री बनाइदिन्छ।
वाह,
यो पैसा पनि सस्तो हुन्छ, डाउनलोड गर न, त्यो डाउनलोड गर। ल म लिङ्क पठाइदिन्छु। ल
के हो दोस्त, के कुरा हुँदैछ यो?
यो ए आजकल यो सानोतिनो बाटो साटोको ठेक्का पट्टा भएन, आजकल कार्यकर्ताहरूको ठेक्का पट्टा गरेर यो चुनाव आउनु लागेको छ, कार्यकर्ता ट्रक ट्रक पठाउने हो त्यसको लागि।
ल ए
अनि के छ दोस्त तिम्रो हालखबर? धेरै पछि भेटघाट भयो। ओहो ततालाई पनि जोजो ओहो उहाँको त्यो रिङ पनि कत्रो ठुलो क्या त्यो बाबा, त्यो साबुन पानी यसरी राखेर दौड्यो भने फोका उठ्छ त्यहाँबाट पछाडि।
सबै ठिक छ। अब यता हाम्रो दुर्गेशजी र पलजीसँग परिचय छ नि।
ओहो उहाँहरूसँग परिचय नभए को होला र? ओहो यो मान्छेहरू चल्नलाई कि कला र गला चाहिन्छ भन्छ, आफूसँग दुइटै छैन, उहाँहरूसँग दुइटै छ। खतरा खतरा मान्छे भने खतरा जोडी है तपाईँहरू त बाबा। अनि तपाईँ म्युजिक भिडियो अब जान लाग्यो कि त्यहाँबाट आइरहेको सुटको लागि?
ए पोखरा सुटको लागि जान लागेको,
सुटको लागि व्यस्त हुन्छ। म पनि एकदम सुट चाहिँ एकदम गरिरहने है, सुट चाहिँ यति गरिरहने। म चाहिँ कस्तो सुट भन्दाखेरि पब्जीमा सुट गरिरहने, कहिले हेडसट लाग्छ कहिले बाहिर लाग्छ, होइन सुट चाहिँ गरे तर यस्तो चाहिँ गर्नै पाएन भने अब
सुट चाहिँ सुटी हो।
अनि ए दोस्त के हो यार, यो फेरि आन्दोलन गर्ने, जुलुस नारा टिप्पर यो पठाउने भन्ने त्यस्तो त हुँदैन नि त यार।
त्यही त,
अब
होइन। त्यही पनि अब कार्यकर्ता चाहिन्छ, चुनाव आउनु लागेको बेला यसो जनताहरूलाई बेलुका मासु भात खाने मेल हो, अब के गर्ने त?
चुनाव आइहाल्यो भने डिसिजन त भएको छैन, सरकार ढल्यो भने आधा पो ढल्यो, आधा त बाँकी छ नि होइन?
त्यही त।
होइन ढलेपछि भग्नावशेषै भए पनि कार्यकर्ता चाहिँ अलिअलि सप्लाई गर्ने काम चाहिँ मैले गरिरहेको छु नि। खुल्ला मञ्चमा भात खान दिँदैन, तिनीहरूलाई टिप्परमा राखेर भात खुवाउने, दिनभरि झन्डा बोकेर घुम्छ। तिमी पनि यसो जाने भएदेखि एउटा झन्डा सन्डा बोकेर।
लु भयो भाइ, कसैको झन्डा बोकिन, अब नेपालको झन्डा बोकिन्छ होइन त?
हो,
यस।
यो कुरा सही हो, यो कुरा सही हो।
अब नेपालको झन्डा बोकिन्छ।
त्यही पनि बिजनेस माइन्डेड मान्छे, के गर्ने? उहाँहरू कस्तो बिजी है तपाईँको त, त्यो चोबारै चोबार चोबारै चोबार, त्यहाँ त कति सुट भनेको चोबार जाँदा जाँदा वाक्क लाग्दैन तपाईँलाई?
चोबार चाहिँ पहिला, चोबारमा पहिला हुन्थ्यो सुटिङ धेरै, आजकल चाहिँ चोबार भन्दा पनि अरू धेरै ठाउँमा छ अहिले चाहिँ सुटिङ।
त्यो तपाईँसँग पनि एउटा बिजनेस डिल गरौँ भनेर त्यहाँनिर एउटा जग्गा किन्नु होइन, घरको ठेक्का चाहिँ मलाई दिनु, म बनाइदिन्छु त्यहाँ।
गरौँ त गरौँ।
त्यहीँ बस्दाखेरि सजिलो नि उहाँलाई होइन, जति बेला चोबार चोबार, उहाँ त सुटमा यति व्यस्त मान्छे होइन, एकदम खतरा मान्छे।
चोबारमा त्यो पनि सही हो, सही हो, सही हो।
फेरि उहाँको चाहिँ फेरि है गीत बाबा बाबा यस्तो खतरा खतरा गीत गाउनु भनेको उहाँको नसुनेको गीतै छैन, कान थुने पनि बच्छ त्यस्तो लाउड आवाजमा गाउनुहुन्छ उहाँले होइन, त्यो जोस त्यस्तो क्या, त्यो सानो
कुन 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 सुनेको छ जसले?
अँ।
भोल्युम गऱ्यो भने नि लाउड आउने खालको होइन। त्यो त बिरामी मान्छेहरू त्यो सिकिस्त भए मान्छेलाई सुनायो भने पनि जुरुक्क उठ्ला जस्तो खालको जोस, त्यो गीत एकदम जोसिलो जोसिलो गीत गाउने मान्छे बाबा। त्यही भएर त्यो धेरै जोस भएर होइन, रौँ ठाडो हुने भएर होइन, उहाँको कपाल पनि ठाडोको ठाडै छ। तपाईँको सधैँ भने अब हेयर स्टाइल पनि खतरा हान्नु भएछ फेरि।
उहाँ त यति स्टाइलिस, उहाँको भिडियोहरू हेर्नु न सबै पुरै। अझ दोषले उहाँको स्टेज प्रोग्राम हेरेको छ कि छैन? होइन, हामी बागलुङमा सँगै कार्यक्रम गर्दा।
ए उहाँको स्टेज प्रोग्राम त धुलो उडेर ए मान्छे त्यो पुरै जोसमा त्यो कसरतै गर्नु पर्दैन हो, ए त्यस्तो मान्छेलाई कसरत गराउने एकदम जोसिलो मान्छे नि उहाँ त खतरा खालको। अब त्यो अनि त्यसपछि के छ तपाईँहरूको हालखबर त? अब तपाईँको त म्युजिक भिडियो पनि कति आएको भनेको हप्तामा 15-20 वटा म्युजिक भिडियो आएर हुन्छ, समाचारभन्दा धेरै त म्युजिक भिडियो उहाँको
हप्तामा होइन महिनामा, हप्तामा होइन महिनामा चाहिँ।
होइन, महिनामा 15-20 वटा पनि धेरै नै हो नि, होइन र?
महिनामा
अनि धेरै हो नि,
महिनामा 15-20 वटा म्युजिक भिडियो भने चान्चुने कुरा हो त, वर्ल्ड रेकर्ड राख्नुहुन्छ उहाँले यो तरिकाले त होइन।
दिनका दिन गर्नु पर्यो।
ठिक छ, राम्रो हो।
जसरी पनि नेपालको चाहिँ एउटा नाम चाहिँ त्यहाँ पुगेर म राख्छु नि त होइन, नेपालको नाम आउँछ नि त, त्यो पनि एउटा प्राउड गर्ने फिल
अनि त्यही त।
त्यो पनि हो होइन, सबैभन्दा धेरै म्युजिक भिडियो गरेको मान्छे कहाँ भन्दाखेरि नेपालको पल्सा भन्दाखेरि त होइन
माहौल हो नि त एउटा। नेपालमा भन्दाखेरि कति प्राउड फिल हुन्छ हेर्नु त।
होइन, एउटा म्युजिक भिडियोभन्दा अघि जस्तै हामीले कुरा गऱ्यौँ, कतिले रोजगारी पाउँछन् होइन?
प्राउडफुल्ली हुने।
क्यामेरादेखि क्यामेराम्यानदेखि लिएर गएर मोडलदेखि लिएर मेकअप मेन, ड्रेस मेन, अब यता किचन, सबैले रोजगारी दिलाइरहनु भएको छ नि।
हो नि, लगभग एउटा भिडियोमा चाहिँ मिनिमम पनि अहिले 60-70 जनाको टिम हुन्छ र धेरैमा 200 जनाभन्दा सम्म हुन्छ होइन।
हाम्रो टिम हुन्छ अनि। हजुर,
सो दिनमा एउटा भिडियोबाट 100 जनाको परिवार पालिरहेछ भने चाहिँ एउटा राम्रो काम हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
त्यो त उहाँहरूको लागि त ताली बजाउनु पर्छ यो त।
वाह कति राम्रो, कति राम्रो।
कति राम्रो, एकदम रोजगार सिर्जना गर्नुभएको छ। महोत्सवहरू हुन्छ त्यहाँनिर, त्यतिकै रोजगार सिर्जना हुन्छ होइन। मैले सुने अनुसार त दुर्गेशजी बिनाको महोत्सवै हुँदैन भन्ने नि सुनिरहेको छु मैले। यो कुरा कतिको सत्य हो यो? पहिला उहाँको टाइम फिक्स गरेर त्यसपछि महोत्सवको टाइम फिक्स हुन्छ अरे।
होइन,
त्यो पनि यसो गाइँगुइँ सुनेको हल्ला हो मैले, कतिको सत्य हो होइन भन्ने कुरा तपाईँलाई सोधौँ भनेर
त्यतिसम्म त होइन होला। तपाईँ हल्लाको पछाडि हिँड्नु रहेछ अनि त्यही भएर।
होइन। यसो सुनिरहेको कुरा हुन पनि उहाँ बिनाको महोत्सवहरू खासै भइरहेको चाहिँ मलाई चाहिँ थाहा छैन, थाहा पाएसम्म होइन।
होइन हुन्छ, अब त मौसम हुन्छ होइन, त्यही त।
दुर्गा अहिले त हुनै छाड्यो होइन।
तर सुरु हुन थाल्यो फेरि।
अहिले अब यही 15 गते चाहिँ बुटोल जाँदैछु, कन्सर्ट हुँदैछ र त्यसपछि म आसाम जाँदैछु 22 गते चाहिँ।
हजुर हजुर, त्यसो अब बिस्तारै सुरुवात हुन थाल्यो
अब बिस्तारै सुरु हुँदैछ अब।
एकैछिन फेरि फोन आयो।
क्या। ल अब सबै फोन यहाँ सुन्नु नि।
हेलो, ए त्यो पार्टीको झन्डा नबोक्ने कुरो भइसक्यो, अब यहाँ नेपालको झन्डा बोक्ने भनेर दोस्तले सम्झाइरहेको छ होइन। त्यो सबै नारा जुलुस क्यान्सल है, म चाहिँ ठेक्का लिँदैन ल
दामी दामी
ल ल दामी
ठिक छ।
होइन।
अब अहिले यत्रो कोरोनाको महामारी छ, अहिले हामीले कुरा गऱ्यौँ होइन, अब
सबै कार्यक्रम
हजुर।
कोरोनाको लागि भिडभाड गर्नु हुँदैन भने कहाँ नारा जुलुस गर्ने त कुरै भएन।
भएन।
त्यो पनि ठिकै कुरा हो होइन। त्यही पनि अब म त व्यस्त व्यस्त मान्छे छ होइन, अब जितु दोस्त म जान्छु होइन। ल तिमीलाई म भरेतिर यसो भेट्छु नि है, हामी पनि सुट हान्नुपर्छ है पब्जीमा।
ल ओके ओके, ल ल ल
ल ल त लाग्यो है, ल लाग्यो है म।
ओके ल
ओके। यो हाम्रो दोस्ती बेला बेला आउनुहुन्छ, डिस्टर्ब गरिरहनुहुन्छ। दुर्गेजी, जस्तो तपाईँको पछिल्लो एउटा चाहिँ गीत आएको थियो नि, हो हो माले भन्ने यहाँ न, त्यो गीत चाहिँ एकदमै जोसिलो थियो, तर त्यो चाहिँ अलि अपेक्षा गरे अनुसार नगएको हो कि जस्तो लाग्यो कि त्यसमा चाहिँ केही नपुग्या अथवा केही भएको जस्तो लागेको छ, फिल भएको छ हजुरलाई?
मैले त्यो गीत चाहिँ खास म यस्तो टाइपको मान्छे हो होइन। मैले चाहिँ हुन्छ नि, मेरो चाहिँ गुरु भनेको नै यो हावाहुरी यहीँबाट सिकेर आएको हो भन्ने तरिकाको एउटा थिम हो।
हजुर हजुर,
त्यो कन्सेप्ट मैले अडियन्सलाई चाहिँ मेरो चाहिँ यो खालको चाहिँ मेरो परिचय हो भन्ने तरिकाले त्यो गीतलाई चाहिँ दिन खोजेँ।
त्यही त। फेरि अब हाम्रो चाहिँ अध्यक्ष कस्तो भयो भने नि, अब यहाँ चाहिँ अब पर्दामा देखिँदाखेरि कति हाम्रा चाहिँ नक्कली गरगहनाहरू पनि हुन सक्लान् अथवा केही होलान्, हल्का डेकोरेसन त हुन्छ नि, तर अब अहिले दर्शकहरू चाहिँ यो यस्तो उस्तो दुर्गेश थापाले चिज दिँदाखेरि पर्फेक्ट दिन्छ, हेर्दा रमाइलो हुन्छ, स्टेज प्रोग्राम गर्दा पर्फेक्ट गर्छ, सिद्धियो त होइन।
हजुर। हो।
अब पछाडि त मान्छेलाई के होला कसो होला, र धेरै जसो चाहिँ दुःखको कुरा चाहिँ जहाँ पनि गयो हामी हाँस्य कलाकार कहीँ इन्टरभ्यू दिन गयो अथवा ल हँसाउनुहोस् भने अब हँसाउने मोड छै छैन, मिल्छ मिल्दैन, स्वर सुक्या छ कि हँसाउनु परिहाल्ने।
छैन।
हो।
अब जस्तो गायकहरूलाई पनि त्यही, ए बाबा त्यो दिन चाहिँ इन्टरभ्यू दिन जाँदा दुर्गेशजीको स्वर सुक्या थियो कि, दुर्गेशजी गाउन तयार हुनुहुन्न थियो कि, रातभरि ननिदाएको पनि हुनसक्छ,
हो नि, हो नि।
त्यो दुर्गेशीको टाइप नभएको पनि हुनसक्छ होइन, उसको आफ्नै शैली छ नि त।
त्यस कारणले अनि
होइन, त्यो पनि हुनसक्छ।
अब त पुरै इन्टरभ्यू दिन जाँदाखेरि त लडाइँमा दिन जान लाग्यो, लडाइँमा जान लाग्यो जस्तो पुरै तयारी गोलीगट्ठा लिएर स्वर स्वर खुलाएर बिहानभरि रियाज गरेर
उसले आज पनि उसले चाहिँ बिहानदेखि नै बसेर रिहर्सल गर्दै थियो,
हो र।
ए गाउन लाउँछ भनेर?
यहाँ के हुन्छ कि भनेर।
हामी त एकदम स्वेच्छा गाउँछु भने
बिहानदेखि होइन, हिजो बेलुकादेखि हो,
हिजो बेलुकादेखि।
हो र।
हिजो बेलुका उसले ऊ सिकाउने फेरि ऊ हो।
होइन, आज हामी अलिकति फरक गरौँ, किनभनेदेखि दुर्गेशजीले त गाइरहनु भएको छ नि,
ओके
हो नि,
पलजीले गाइदिनुहोस् न, यो पनि नौलो कुरा भयो होइन?
ल हो, माले गाइदिनु
त्यो पनि हुन्छ नि होइन?
ल हो र।
हो नि,
नायकले गायक हुँदा कस्तो हुँदो रहेछ एकचोटि हेरौँ न हामी
होइन, यो
त्यही त नि।
पनि।
सुन्यो भने चाहिँ तपाईँको अहिले यो प्रोग्राम चाहिँ यहाँ भइरहेछ, मेरो स्वर सुन्यो भने चाहिँ ए जितुजी तपाईँ चाहिँ यो स्टेज छोडिदिनुहोस् होइन, यो प्रोग्राम यो ठाउँमा चाहिँ तपाईँलाई इन्ट्री छैन भन्न चाहिँ सक्छ नि है, फेरि मेरो स्वर सुन्यो भने त्यस्तो नराम्रो स्वर होला भनेर।
ए हो र?
होइन, त्यस्तो छ भने अब हाम्रो चाहिँ दुर्गेशजीले
के छैन। पहिले रुई लाएर सुन्छौँ हामी होइन, पहिले रुई लाएर सुन्छौँ कि त्यस्तो
अलिक गाउँला एकछिनमा।
अहिले लास्टमा
ओके
खुलिराखेन कि भोकल होइन।
हो। अनि साँच्चीकै अब यो अहिलेको युवा जोस जाँगर यस्तो छ होइन, तपाईँहरूको यति धेरै चर्चा छ, पक्कै पनि फ्यान फलोइङ यति धेरै छ पलजीको त, यो फ्यानहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर,
जिउ त्यसै गरी सुक्या त होइन त्यसकै लागि त्यसैले।
होइन, व्यवस्थापन त आफै जस्तो अब उहाँहरूले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि जस्ट मैले चाहिँ thanks भन्छु, त्यसरी नै हाम्रो चाहिँ म्यानेज भइरहेछ, यसरी नै म्यानेज भइरहेछ।
स्पेसल माया गर्ने चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म भेट्नु भएको छैन।
आहा, भेट्नु भएको छैन, दर्शकहरूले भेट्नु भएको छैन कि तपाईँले भेट्नु भएको?
भेट्नु भएको छैन, बाटो हुनुहुन्छ उहाँ, आफ्नो स्टार क्रेजलाई यथावत राख्न चाहनुहुन्छ होइन?
होइन, त्यो अब भयो भने त म भन्छु नि तपाईँलाई।
ओके ओके,
होइन, केही छैन, भनिहाल्नुपर्छ भने सार्वजनिक गर्नैपर्छ भन्ने पनि छैन, आफ्नो
छैन छैन,
हजुर हजुर, एक्ज्याक्टली
व्यक्तिगत जीवन हो होइन, आफ्नो कुरा हो, सबैको जीवनमा एउटा लाइफ पार्टनर आउँछ नै होइन।
आउँछ नि,
अब कसैले चाहिँ त्यसलाई लुकाउँ भन्ने पनि हुनसक्छ। अब अहिलेको उपायमा मेरो त पर्दै परेन, छँदै छैन भन्छन् होइन,
होइन त्यस्तो होइन नि त जितु, यो मञ्चबाट कहाँ सबै हजार करोडौँजना लाखौँजना केटीहरूको मुटु चर्लाङ्ग फुटाउनु त भएन नि त।
भएन नि त फेरि। अहिले पार्टी फुटे जसरी मुटु फुटाउनु भयो,
त्यो भन् उसलाई थाहा छ यो कुरा।
सही हो।
फेरि एकदम यो चाहिँ मुटु चर्काउने गायक र नायक हुनुहुन्छ तपाईँहरू एकदम।
ऊ चर्काउने म थर्काउने हो।
तर दुर्गेशजी, तपाईँ पनि तपाईँको जुन स्टेज पर्फर्मेन्स अनि गीत गाएको जोस जाँगर होइन, त्यो हेर्दाखेरि चाहिँ बाहिर पनि त्यस्तै होला भन्ने ठान्छु। बाहिर चाहिँ फेरि तपाईँको कस्तो सिम्पल, ठिक्क बोल्ने, थोरै बोल्ने, झरक्क छैन, के हो यो?
त्यही
ठ्याक्कै उल्टो छ त फेरि।
सुकेको जिउमा लुकेको बल भन्छ नि, त्यही हो कि।
त्यो स्टेजमा गएपछि, स्टुडियो गएपछि चाहिँ पुरै मारौँ मारौँ आउँथ्यो क्या, त्यस्तो जोस आउने?
त्यही त उसको चाहिँ
अब यस्तो स्टेजमा चढिसकेपछि चाहिँ म के गर्न आएको हो र मैले कसरी दर्शकलाई चाहिँ होइन इन्जोय गराउनुपर्छ भन्ने
इन्जोय गर्नु।
हो हो,
चाहिँ मेरो थिम नै त्यही हुन्छ। त्यो भएको हुनाले म आफ्नै तरिकाले प्रेजेन्ट हुन्छु त्यहाँ चाहिँ।
हामी एकचोटि बागलुङमा सधैँ सँगै कार्यक्रम गर्न गएको थियौँ। मैले हुन त पहिले त दुर्गेश थापा चिनिराखेको, तर दुर्गेशजीको प्रोग्राम पर्दो रहेछ अहिले दिन, म भोलिपल्ट जाँदो रहेछु, मेरो भोलिपल्ट उहाँको अहिले दिन त्यस्तो हुँदो रहेछ।
हुन्छ।
एक दिन चाहिँ हामी सँगै पऱ्यौँ, अनि के रहेछ दुर्गेशजीको प्रोग्राम भनेर म पनि बसेर हेरिरहेको थिएँ। उहाँपछि मेरो पालो थियो। बाबै बाबै बाबै, मैले जाने बित्तिकै भने यो दुर्गेशजी तलमाथि पऱ्यो भने मलाई चाहिँ केही अभियोग नलाउनु होला।
ए ए
यसरी नाच्यो, यसरी स्टेज बनाउने पो हेरिरहेको छ त्यस्तो जोसले। पल्टी तपाईँले चाहिँ यसरी स्टेज प्रोग्राम गर्नुभएको थियो थिएन?
हजुर हजुर, मैले प्रोग्राम चाहिँ गरेको छु मैले पनि। म पनि अब जस्तो अब काठमाडौँ नेपालको लगभग टिकापुरदेखि लिएर होइन विभिन्न ठाउँमा चाहिँ म गएर चाहिँ पर्फर्म गरेको छु, सुर्खेतमा गएर, र म उसँग पनि गुल्मीमा गएर चाहिँ सँगै एउटै स्टेज चाहिँ सेयर गर्ने मौका पाएको थियो हामीले
मै छोरी
ए
होइन।
सुन्दरी मेलम्चीको पानी, मै
ल
के हो यो?
छोरी सुन्दरी मेलम्चीको पानी, काठमाडौँका काका कुइले कसरी हो खानी, मै छोरी सुन्दरी।
दामी दामी दामी,
बर।
ए लड लाग्यो
ओ के हो यो?
खोइ त नमस्ते
नमस्ते।
ओ फुलन्द आमा, कुन आइटम हो यो फेरि यो?
हजुर, my best friend Ishara Kumari,
इसारा।
कुमारी।
lovely beauty queen.
इसारा
So cute, so cute. भयो भयो, धेर नफुर्काऊ।
हजुर,
कस्तो राम्रो के हजुर त। सुन्नु न, अब जिउ मेन्टेन, अनुहार पेन्टिङ गरेपछि जो पनि राम्रो हुन्छ।
thank you.
कस्तो राम्रो के हजुर, पुरानो घर रङ जस्तो देखिनु।
हजुर, Oh my God.
Hi मुन्द्रे। Uncle, hi uncle.
के को अङ्कल न सङ्कल?
छोडिदिउँ के त मुन्द्रेसँग किन
को के हो यो भने?
चुप लाग्नु न, हाम्रो कुरा त सुन्न दिनु। कोट्याउनु राम्रो केटी देख्नु हुँदैन, कोट्याउनु आइपुग्छ। Sit down please.
ल भयो, नकोट्नु भइगयो।
अनि सुन न साथी, तिमीलाई कुन केटाले धोका दियो भन्थ्यो त? खोइ कोही केटा देख्दिनँ त।
ल के हो, धोका दिया हो कि झ्याल दिया हो?
के भयो? त्यही
कुन चाहिँले धोका दिएको?
कहाँ हुन्छ मैले
उसले उसले हो हो, उसले उसले ए म
ए कुन चाहिँले? उनले कि उनले? ए औँला देखाउ न हौ, कुन चाहिँले धोका दिएको?
भन्नु तिमी आफै गएर कुरो मिलाऊ।
कुन चाहिँले धोका दिएको भन न, म कुरा मिलाउँ।
ल गर्ने एउटा कुरा मिलाउने अर्को किन नि फेरि?
कुन चाहिँले धोका दिएको अहिले?
को थियो?
दुइटैले धोका
दुइटै
करिश्मा हौ, सुन्नु न, दुईजना यति ह्यान्डसम ह्यान्डसमले धन्न धोका मात्रै दिएछ। म भए त हार्दिक श्रद्धाञ्जली दिन्थेँ,
कस्तो श्रद्धाञ्जली भनेको
तर धोका चाहिँ नराम्रै तरिकाले दिनुभएको रहेछ।
होइन, उसले चाहिँ यस्तो फलामको ढोका मनपर्छ भन्थ्यो उसले होइन, अनि हामीले अनि झ्याल लिन आएको मान्छेलाई हामीले फलामको ढोका दिएको हो।
होइन, झ्याल लिन आएको थियो, हामीले ढोका दिएको, ढोका दिएर पठाएको।
नकराइसी हजुरहरू देशको यति ठुलो सेलिब्रिटी भएर यस्तो अबला सेलिब्रिटीले धोका दिने, सेलिब्रिटीको आँसु उहाउने तपाईँले
अनि
अपुई
के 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 धोका दियो? के भयो?
के भयो ल?
त्यही त है, पिर बेथा यति होइन, पिर बेथा यति होइन, सुनाउनु त।
होइन, पेट पनि बढाएको छ त, पेट पनि बढाएको छ त, के हो
नगराउनु हजुर।
ल हेर।
दुर्गेश, के हो?
त्यो त
केमा धोका भयो? के भयो कुरो गरेर यहाँ हाम्रो कार्यक्रम छ होइन?
त के सुन्नु न, उसलाई कसरी कसरी धोका दिए, कुन ठाउँमा दिए, कसरी, त्यो सबै सुनाउँछ अरे यहाँ।
अभिषेक लु कहानी सुनाइहाल।
ल
कस्तो भएको भने होइन, उहाँहरू के अरे पोखरामा सुटिङमा आउनुभएको थियो, अनि मैले कस्तो फ्यान हो कि म उहाँहरूको, अनि एउटा सेल्फी खिच्छु न है भनेर गएको, अनि उहाँहरूले हेर्नुहोस् बहिनी अहिले सेल्फी खिच्न मिल्दैन,
अनि अनि
अनि अनि
बेलुका होटेलमा आउनु, अनि त्यहाँ सेल्फी एकदम राम्रो, अनि बेलुका होटेलमा,
होइन, यो पिर पऱ्यो कि खुसी भएको?
त्यही भन्या, बेलुका होटलमा सेल्फी सेल्फी यस्तो
अनि
अनि
भइरहेछ त।
बेलुका कति आत्तिएको हजुर, अनि बेलुका होटलमा सेल्फी खिच्न बोलाउनु भयो, अनि सेल्फी खिच्नुभयो, अनि I love you दुइटैले I love you भन्नुभयो, अनि म त
सेल्फी हेऱ्यो, बेलुका सेल्फी हेऱ्यो।
दुइटैले एकैचोटि।
एकैचोटि I love you भन्नुभयो, अनि
अनि
एक टेकमै
मैले एक टेकमै I love you,
अनि
अनि मैले के भने दुईजनासँग त मिल्दैन, मैले एकजनासँग मात्रै उसँग मात्रै I love you भन्छु भनेको। अनि उहाँले भन्नुभयो हामी दुईवटा त अहिले दाजुभाइ भएको छौँ, जे चिज पनि सेयरिङ गरेर खाने गरेका छौँ, जे चिज पनि बाँडेर खान्छौँ, तिमीलाई नि बाँडेर खाने हो भन्नुभयो। अनि त्यसो भए I love you भन्नुभयो, मैले I love you one भनेको वानले त हुँदैन, I love you two नै भन भन्नुभयो। अनि I love you two भने, मैले I love you two भने कि, अनि त्यसपछि हावा लाग्यो, पानी परोस्, मेरो सल खस्यो, गडाङ गुडुङ गऱ्यो।
पुरै फिल्मी स्टाइलमा भएछ नि त।
अनि
आकाशमा गडाङ गुडुङ गऱ्यो कि त्यहीँ गडाङ गुडुङ गऱ्यो?
त्यहाँ त के के भयो मैले त होसै पाइनँ।
ल
अनि एक्कासी बिहान उठ्यो कि त भाले बासो, त्यो अन्डाबाट चल्ला निस्किन नपाउँदै उहाँहरू होटलबाट निस्केर हिँड्नु भएको छ। अनि उहाँले त सुरुवाल छोडेको यहीँ छ।
यो चाहिँ उसले पत्याउने है।
ए यो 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 मेरो होइन, उसको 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 यो
यो तपाईँकै सुरुवाल हो।
होइन होइन, यो मेरो होइन।
एकछिन पाक्नु, यो चाहिँ दुर्गेश थापाको, हामी पनि नाच्नुपर्छ बिच बिचमा है, लाएको होइन?
हो, उसको यो उसको
कहाँ मैले त
एउटा कुरा नि, दुर्गेश जस्तो स्टाइलिस गायकले यस्तो सुरुवाल लाउँछ,
त्यही यस्तो सुरुवाल कहाँ लाउँछ?
दुर्गेश के
त्यो लाउँदैन, उसले लगाएको।
जिनको मेरो जस्तो प्यान्ट च्यातिएको प्यान्ट भए भन्नुहुन्थ्यो।
त्यही मलाई झुटो जस्तो लाग्यो है यो सुरुवाल देखेर चाहिँ।
यो एकदम नचाहिने कुरा हो।
ए होटलमा बस्दा जस्तो सुकै लाओस् त। के मतलब? यो नाच्दाखेरि स्टाइलिस नआयो होला, तर यो होटलमा बस्दा लाएको हो।
ए ए
होटलमा बस्दा नलाउन त सक्छ नि।
मैले देखेँ कि तिमीले देख्यौ र? त्यसले देख्नु पर्ने, मैले देखेँ नि।
तर मैले पनि अब सुन न,
म त उहाँहरू बिना बाँच्न सक्दिनँ, म त उहाँहरूसँग बिहा गर्ने हो।
साँच्चीकै
उहाँहरूसँग बिहा गर्ने? ल
एकछिन है, सबै चुप लाग्नु त, म कुरा मिलाइदिन्छु। माया चाहिँ साँच्चीकै तपाईँहरूले एकदमै धोका चाहिँ दिनुभएकै रहेछ।
हो।
किनभने नि बिचरा अब कोही माया प्रेममा धोका खाएकोहरू एउटा सिरान चेपेर सुत्छ है, बिचारी ऊ दुईटा सिरान चेपेर सुत्छ, यो दुईजनाकै माया होला। अनि रातभरि साँच्चीकै भन्नुपर्दा क्षतिपूर्ति त उहाँले मलाई तिर्नुपर्छ। रातभरि दुर्गु भन्छ, पल्लु भन्छ, चुप्पा मलाई खाएको खाए गर्छ। दुई चार तोराको ढुङ्ग्री मुन्द्री त मेरो चुप्पा खाएरै सिद्ध्याइदियो। हेर्नु है, अन्त कसले तिर्छ फेरि? अब अनुहारलाई डर लाग्दैछ अरूको चुप्पा खाँदा।
कति राम्रो छ हौ कि हौ कुकुर जस्तो चुप पानी खान्छ, मेरो ढुङ्ग्री बुन्ड्री कति खाइदिइसक्यो। अब ल ठिक छ, अब
अलि माथि तान्नु पऱ्यो के इसारा,
म कुरा मिलाइदिन्छु। अनि बिहे चाहिँ कोसँग गर्छौ त, कसरी गर्छौ त?
इसारा पनि उसलाई नभन्नु भनेको भन्छ के हो
दुई दुईजनासँग माया छ,
म दुईजनासँग बिहा गर्छु नि।
ल
दुईजना।
कलियुगका द्रौपदी।
हजुर त्यही भने नि।
अब सुन्नु न, दुईजनासँग कसरी बिहे गर्न मिल्छ? अब एउटा आइमाईले दुई दुईटा अब लोग्ने राख्न मिल्दैन त।
ए एउटा छोरा मान्छेले दुई दुईवटा श्रीमती ल्याउन हुने, एउटा छोरी मान्छेले दुई दुईवटा श्रीमान ल्याउन किन नहुने?
हो
म त दुईजनासँग बिहा गर्ने।
यो ठिकै छ। अब ल दुईटासँग बिहे गर, बिहा चाहिँ कसरी गर्छौ त?
हाम्रो बर्गर स्टाइलको बिहा हुन्छ नि।
बर्गर
अब होइन बर्गर किन?
स्यान्डविच
बर्गर के
उहाँ माथिको पाउरोटी, म बिचको मासु, उहाँ छेउ तलको पाउरोटी।
त्यही त स्यान्डविच।
भनेपछि बिचारीलाई चेपिन धेरै रहर रहन्छ लु, गर गर। अनि स्वागत चाहिँ कसरी मनाउँछौ त?
त्यसरी नै के, त्यसरी नै।
सुहागरातमा पलजीले घुम्टो खोलिदिनुहुन्छ, दुर्गेशले गहना खोलिदिनुहुन्छ।
ल भयो, अरू अब अरू खोलेको कुरा नगरौँ। अनि हनीमुन चाहिँ कसरी जान्छौ त?
ल यो नपेरिकन नरे।
एउटा सँग हनी जान्छु, एउटा सँग मुन जान्छु नि।
अनि बस्छौ कसरी?
हप्तामा 3 दिन दुर्गेशसँग बस्छु, 3 दिन पलसँग बस्छु नि।
अनि एक दिन चाहिँ
एक दिन त हजुरलाई पनि टाइम दिनु पर्ने।
भयो मलाई चाहिएको 3.5 दिन 3.5 दिन एकै दिन।
ओ यो भएन, यो हाम्रो सोसाइटी नै बिगार्ने भयो यो कुराले त भएन।
ए हुन्न हुन्न हुन्न।
इसारा उठ,
ल ल उठ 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 उठ।
कसै साह्रो कुमारी, अब दुई दुईजना त मिल्दैन, एक एउटा लिउँ न। अब दुर्गेशसँग अनुहार पनि मिल्छ, तपाईँहरू बिहे गर्नु म
ए एउटा लिने दिन चाहिँ दुर्गेशले धोका दिने, अहिले एउटा चाहिने।
यो नाक त सेमै छ।
म भन्नुहोस् हजुर, दुईजना मसँग बिहा अरे कि नअरे?
इसारा भन्नुहुन्न कि यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, बस।
ए
छोड्देऊ न त। अब यस्तो यस्तो केटा त कति पाइन्छ पाइन्छ।
त्यही
पाइन्न, उहाँहरू जस्तो त कोही पनि पाइन्न, मलाई त उहाँै चाहियो।
अब के गर्ने त? अब डिसाइड गर्नु, कसले जिम्मा लिने
के गर्ने?
अब ठुलो बडो के दुईजना
कि दुईजनाले लाने?
होइन यस्तो गरौँ,
यस्तो हामीले लान्छौँ होइन, तर हामी आउनौँ।
आज सुन्नु, आज यसको जवानी त म घिसारेरै सिद्धाइदिन्छु। कति हौ, जहीँ पनि ढलिदिन्थे। लु जाम, जवानी घिसारेर सिद्ध्याइदिउँ भनेको चुप लागि बस्यो।
त्यही त हुँदैन, सिवाय फुस्किन्छ।
हामी पोखराबाट 6 बजे भाले बस्नुभन्दा पहिला भाग्नु कारण यो हो कि रातभरि यस्तै हो, यस्तै रोको रोको रोको, के गर्ने त, भाग्नु परेन।
होइन, कमसेकम तपाईँहरू त बिहान भाग्नु भएछ, म भइदिए त अहिले पनि भागिसक्थेँ।
अब छोडिदिनु, केटाहरूले बाल्देला जस्तो छैन, हामी जाउँ।
ल
इसारा के गर्नु खोज्दैछ?
उता हेरिस् नि।
फ्यान त हुन्छ नि, यस्तो फ्यान नि हुन्छ नि त पल्ली हुन्छ।
हुन्छ हुन्छ, ए यसरी हुन्छ।
हुन्छ हुन्छ, किन नहुने, भइहाल्छ नि।
अनि यस्तै आरोप लाउनु त हुँदैन नि।
आरोप लाउनु त नहोस्, हुनसक्छ तर नहोस्,
त्यो पनि हुन्छ,
आरोप लाउनु
हुन्छ नि
त्यो पनि हुन्छ कहिलेकाहीँ
होइन, आरोप लाउने अवस्थै नआओस् भन्ने।
त्यो जेन्युन
अवस्था नआओस्।
अवस्था आउँदैन।
ल अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा आएका छौँ। अहिले हजुरले भने जस्तो आज नौलो पनि हुन्छ होइन आदर्शज्यू? अब दुर्गेशजीले गीत गाउनुहुन्छ, त्यो त कुनै ठुलो कुरै भएन कि उहाँ गाएकै हो, गाइरहनु भएको छ। पलजीको एउटा जुन गीत हुन्छ, यहाँ हाम्रो वाद्यवादक टोली हुनुहुन्छ एकदम सिनियर, रेडियो नेपालको हाम्रो खड्गेजी लगायत सबैले
एकदमै रमाइलो गीत गाइदिनुहोस्।
मेरो गाना सुन्यो भने त तपाईँले भाग्छ, पलजी कहिले नगाउनुहोस् भन्नुहोस् तपाईँले।
होइन, केही फरक पर्दैन, आफ्नो गुनगुनाउनु त सकियो नि
ओके।
उहाँ सारङ्गीमा सुर भेटिन्छ कि भेटिन्न भन्ने कुरो।
त। होइन, उहाँले पो गाउँदा नमिल्ला भन्दा त हजुरले गर्दा के फरक?
कान्छीको केस फिजारिएछ, मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्ठो, रेशमी चुल्ठो ओढेर घुम्ठो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि, फुल बुट्टे चपक्कै पारी पछौरी मलमलको, कौसीमा बसी
लुटे सारी पारी
तिमीले हेर्दा
मन को केश फिजारिएछ, मैकोरी बाटी गरिदिउ कि रेशमी चुल्ठो ओढेर घुम्ठो, रेशमी चुल्ठो ओढेर घुम्ठो। Thank you. कस्तो लाग्यो?
Thank you, thank you.
आहा, जोरदार ताली, वास्तवमै राम्रो स्वर छ
यो मेरो फेभरेट गीत हो है आजकलभरिको।
हजुर हजुर,
एकदम राम्रो
बाबा।
हस्, thank you.
छ, thank you.
र यो फुलबुटी सारीले चाहिँ हाम्रो नेपालमा चाहिँ सबसे छिटो चाहिँ 18 दिनमा 1 करोड पुग्ने गीत बनेको
हो
ए हो,
छ। सबसे फास्टेस्ट 1 करोड रिच भएको चाहिँ पहिलो गीत बनेको छ।
एकदमै हाम्रो राजेन्द्र शिवाकोटीजीले यसलाई
गलबन्दी र
thank
सकिदिनु
हजुर हजुर
you,
भएको छ नि त,
हजुर, एक वर्ष
एकदम राम्रो छ।
यस्तो राम्रो छ।
पहिला गलबन्दी पनि, एक वर्ष पहिला चाहिँ गलबन्दी भन्ने सङ चाहिँ प्रकाश सपोत सरको, त्यो पनि 18 दिनमै पुगेको थियो। फुलबुटी सारीले 18 दिनमा सबसे छोटो दिनमा 1 करोड भ्युज प्राप्त गर्यो। यसको लागि पनि
मान्छेले सारी लाउनु छोडे पनि गीतमाथि सारी छ है अहिले पनि होइन, गीतको सारीले तहल्का मचाएको छ।
साडी छ अनि साडी राम्रो हुन्छ।
हजुर, र यसको लागि सम्पूर्ण दर्शकलाई thank you, यति सपोर्ट गरिदिनु भयो, यति राम्रोसँग हेरिदिनु भयो।
एकदम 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 पलजी हजुरलाई यति धेरै सपोर्ट छ, किनभनेदेखि पलजीले लकडाउन होस् अथवा भूकम्पदेखि अथवा विभिन्न नेपालमा जे जस्ता खालको दुःखदका घटनाहरू घट्छन्, दुःखका घटनाहरू घट्छन्, जुन चाहिँ अब दैविक प्रकोपहरू पर्दाखेरि तपाईँले धेरै नै सहयोग पनि गरिरहनु
हजुर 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 हजुर,
सहयोग
भएको छ।
thank you
एकदमै उहाँले चाहिँ समाजसेवा पनि गरिरहनु भएको छ, चाहे त्यो खाना खुवाउने काम होस् अथवा कुनै ठाउँमा गएर चाहिँ सिरक बाँड्ने, पैसै बाँड्ने, धेरै कुराहरूमा उहाँ
thank you. हजुर हजुर,
यस्तो कि मान्छे सुन्दर भएर मात्रै हुँदैन, मान्छे मनदेखि सुन्दर भएपछि मात्रै त्यो सुन्दरता सार्थकता हुन्छ सुन्दरतामा,
लगिरहनु भएको छ।
thank you दिदी, thank you.
मान्छेको सुन्दरताको भन्दा बौद्धिकताको बढी चाहिँ बयान गर्ने गर्छन्, तर इशारा कुमारी जस्तो चाहिँ हुनु हुँदैन।
र तपाईँले त्यो गर्नुभएको छ। हजुर, त्यो पनि होइन।
र जित मैले चाहिँ यस्तो अब म मेरो मन त हुन्छ नि जहिले पनि सोसियल वर्क गर्ने नै छ होइन, हो पनि, तर म सधैँ भ्याउँदैन। तर मैले चाहिँ जस्ट इन्सपायर गर्नलाई पनि हो कि म सोसियल वर्क गरिरहेको छु, म मेरो खाली टाइममा होइन, म बिजी भयो होला, म सुटिङमा बिजी हुन्छु, तर खाली टाइममा चाहिँ म सोसियल वर्क गर्छु र म जस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले इन्सपायर गर्नलाई पनि म यसरी हिँडिरहेको छु, म सोसियल वर्क गरिरहेको छु होइन।
हो, एक्ज्याक्टली हो नि। मेन कुरा चाहिँ के हो भन्दाखेरि नि, हामी सबै पैसा भएको मानिसहरू होइन मलाई, तर हामी खाएको एक गाँसमा आधा गाँस त कसैलाई दिन सक्छौँ नि होइन,
एकदम एकदमै
एकदमै एकदमै त्यो सबैको मनमा भावना आओस् सम्पूर्ण नेपाली जनतामा भन्न चाहन्छु।
त्यो कुरा महत्त्वपूर्ण हुन्छ। आओस्, त्यही त।
Thank you.
Thank you.
एकदमै धेरै धेरै धन्यवाद। अनि अब दुर्गेशजी हामी करिब करिब अन्त्यमा आइसक्यौँ। अब म त फेरि उ गरिदिन्छु, त्यस्तो हजुर तयार अवस्थामा हुनुहुन्छ मात्रै, र तपाईँको मनले चाहिँ एउटा अध्यक्षज्यू आइदिएदेखि चाहिँ म नि एउटा गीत त गाउँथेँ भन्ने तपाईँलाई त्यस्तो छ भने हाम्रो अध्यक्षज्यू फेरि एकदमै
होइन, मलाई चाहिँ नि दुर्गेशको त्यो रूप हेर्न मन लाग्यो जुन रूपको वर्णन चाहिँ तिमीले जितुले गरे हो थियो,
ए
हजुर ल न त्यस्तो ल अन्त अब अध्यक्षज्यूले अनुरोध गरेपछि
त्यस्तो रूप हेर्न मन लाग्यो के त्यो के।
वीर गोर्खाले गाउनु त
ओके, यो मैले चाहिँ हाम्रो जुन
लिपुलेख।
लिपुलेखहरू खोसिने क्रममा चाहिँ मैले बनाएको गीत थिएँ। पूर्वबाट उठ या पश्चिमबाट उठ, उत्तरबाट उठ या दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार है। पूर्वबाट उठ पश्चिमबाट उठ, पूर्वबाट उठ पश्चिमबाट उठ, उत्तरबाट उठ दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त पार, वीर गोर्खाली कि त वार कि त पार।
Thank you, दामी,
खुनकै होली खेलौला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिपुलेख नि हाम्रै हो मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त पार, वीर गोर्खाली कि त वार कि त पार।
thank you.
Thank you.
के छ अन्त्यमा?
मेरो त अरू के होइन, मलाई थाहा छ पल चाहिँ नि टेक्निसियन पनि हो होइन, सो त्यो पाटोलाई चाहिँ किन छोड्नु भयो?
हजुर हजुर,
मलाई थाहा छ तपाईँले भविष्यमा चलचित्र निर्माण गर्नुभयो भने चाहिँ त्यो पाटोले तपाईँलाई सहयोग पुर्याउने नै छ
आफै एडिट गर्नुहुन्छ भए
यसको लागि thank you दिदी, तपाईँलाई थाहा रहेछ। मैले छोडेको छैन दिदी, अहिले पनि मैले काम गरिरहेको छु।
है।
मैले अहिले जति भिडियो भन्नुहुन्छ तपाईँले, म महिनामा मैले 15-20 वटा भिडियो गर्छु त्यो जसले एडिट गरे पनि म एक्चुली फाइनल भन्दा पनि जस्ट रिचेक गर्न चाहिँ एकचोटि पुगिरहेको हुन्छु।
फाइनल। ओके
हजुर,
ओके
अनि आफ्नै सर्कलको एडिटर छ भने म आफै, उहाँले छोडिदिन्छ मलाई, म आफै टेबलमा गएर म आफै एडिट गर्छु अहिले पनि, चाहे राति 3 बजे होस्, चाहे 4 बजे होस्, चाहे दिउँसो होस्, चाहे बिहान होस्,
अँ अँ
वाह,
म चाहिँ गएर हेर्छु नै।
किनभने आफूसँग भएको गुणहरूलाई नि जहिले पनि अगाडि सारिरहनुपर्छ।
हजुर हजुर। र हजुर भने जस्तै पछि चाहिँ अब यही प्रोडक्सन नै अब हुन्छ नि, यही फिल्डमा चाहिँ गर्ने नै हो होइन।
अँ गर्ने विचार छ।
एकदम एकदम।
सो त्यो
जस्तो दुर्गेशजी आफै, तपाईँ आफै कम्पोज गर्नुहोस् है तपाईँको आफ्नो गीत सबै।
म आफै गर्छु।
अँ
ए
म चाहिँ आफ्नो गीतहरू प्रायः जसो हुन्छ नि आफ्नो मुड अनुसारले लेखिरहेको हुन्छु कि अब के चलिरहेछ स्टेजमा चाहिँ के हुन्छ।
अन्त त्यही भएर उसको आफ्नै टाइप रहेछ नि त।
म आफ्नो मेरो आफ्नो छुट्टै तरिकाको जमात छ, मेरो आफ्नो तरिकाको छुट्टै फ्यानहरू छ।
दुईटाकै एकदमै विशेष विशेषता छ, दुईजनाकै यस्तो विशेषता भएको दुईजना दाजुभाइ मिल्नु भएको छ।
हो
यो पक्कै पनि यो मिलनले एकदमै राम्रो राम्रो चिज दिनेछ, राम्रो सन्देश दिनेछ। र यो अहिलेको हाम्रो यतापट्टिको मिलन जस्तो चाहिँ नहोस् त्यस्तो होइन।
नो है।
ए
जुन दुईटा पाइलटले चाहिँ क्याप्टेनले जहाज उडाउनु भएको थियो, अहिले जहाज चाहिँ कता ल्यान्ड गर्ने कता ल्यान्ड गर्ने, जहाज दुर्घटना भएर भग्नावशेष नै भाग लाउने अवस्था आइरहेको छ। तर त्यस्तो नहोस्, मैले अहिले सुरुमा
आइसक्यो।
हस् हस् हस्
पनि भने खालि फुट्ने मात्रै कुरा नगरौँ, जुटेको पनि कुरा गरौँ।
हजुर,
अहिले जुटेर यति राम्रो भएको छ, राम्रो गीत सङ्गीत हजुरले सिर्जना गर्दै जानुहोस्, हजुर राम्रो अभिनय गर्दै जानुहोस्, हजुरले राम्रो एडिट गर्नुहोस्, तपाईँले राम्रो कम्पोज गर्नुहोस्, राम्रो म्युजिक भिडियोसँगै राम्रो चलचित्र पनि आओस्।
thank you,
यसै गरी पल र दुर्गेशको जोडी सदा छाओस् है त।
हस् thank you, thank you, thank you, thank you, thank you.
Thank you.
Okay, अन्त्यमा के छ हजुरहरूको भन्नुपर्ने? एकदम व्यस्तताका बावजुद आइदिनु यसको लागि म आभारी छु।
हस् हस्, भन्नुपर्ने त केही छैन, सबै सम्पूर्ण दर्शकलाई नमस्कार दुई हात जोडेर, र तपाईँहरूको टिमलाई पनि एकदमै बधाई छ। सिजन 2मा 2सम्म आउनुभयो, 3 होस् 4 आओस्, सिजन 4 धेरै आओस् सिजनहरू होइन। र यस्तै लोकप्रिय प्रोग्राम भइरहेको छ र यस्तै लोकप्रियता कायम गर्दै जाओस् यो प्रोग्रामले।
हजुर,
र जितु दाईको टिम, सम्पूर्ण टिमलाई धन्यवाद। र करिश्मा दिदीलाई म पहिलेदेखि नै ढुकढुकी फिल्मदेखि म फ्यान हो तपाईँको होइन।
हजुर, Thank you.
अनि यो माया भन्ने चिज यस्तै हो, यो ढुकढुकीको चालक
यस्तै हो, त्यो चाहिँ गर्न बाँकी छ। माया भन्ने चिजै यस्तै हो चाहिँ।
ए हो। अनि यो त्यहाँदेखि चाहिँ म फ्यान थिएँ र अहिले पनि फ्यानै छु त हजुरको।
हजुर हजुर, धन्यवाद।
र हजुरको यो चार्मिङ फेस हुन्छ नि, यो हजुरको यो यस्तै नै भइरहेको सधैँभरि, अझै 40 वर्ष यस्तै होस् होइन।
Thank you,
त्यहाँ त नहोस् क्या।
thank you.
अब दिदीको त म गाउँमा हुँदाखेरि 2-3 घन्टा उता गएर भिसिआर हुने हुन्थ्यो, त्यतिखेर भिसिआरमा आउँथ्यो, त्यतिखेर फिल्म ल्याएर पैसा उठाउँथ्यो मैले होइन गाउँमा चाहिँ।
है त्यो बेलामा।
त्यतिखेरको म फ्यान हो र यो सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
सधैँभरि यस्तै लम्कोस् चम्कोस् होइन यो
हजुर,
तन्कियोस्।
मुन्द्रेको।
Thank you very much.
हस्,
Thank
एकदम तपाईँलाई
धन्यवाद।
you, thank you.
धेरै धेरै शुभकामना छ पलजी, thank you very much.
हस् thank you, हस् thank you, thank you, thank you.
दुर्गेशजी, अब हामी टाढैबाट नमस्कार गरौँ, किनभने अझै पनि सङ्क्रमणको डर छ, एकदम सुरक्षित रहनु होला
हस् हस् हस्, अलिक टाढा बस्नु।
ल
भन्दै आजको लागि बिदा लिन चाहन्छु।
हस् thank you, thank you.
Thank you very much.
हस्, thank you.
हजुर, thank you.
Okay okay, अति आदरणीय दर्शक महानुभावहरू, आज हामीले एकदमै तपाईँहरूले खोज्नु भएको रोज्नु भएको अतिथिलाई निम्त्यायौँ।
हजुर।
आफ्नो व्यस्तताको बावजुद पनि आदरणीय पलजी र हाम्रो दुर्गेशजी आएर यो कमेडी क्लबलाई अत्यन्त रमाइलो बनाइदिनु भयो। हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्दै आजभोलि टेलिभिजनमा हेर्ने र युट्युबमा हेर्ने चलन छ। युट्युबमा हेरेपछि राम्रो लाग्यो भने सेयर पनि गर्न मिल्छ र सब्सक्राइब पनि गर्न मिल्छ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै हजुरहरूको सरसल्लाह सुझाव र कमेन्टलाई मध्यनजर राख्दै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि। Thank you.
मुन्द्रेको comedy club season 2, banking partner,
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
sponsored by Quicks Cheese Balls,
Now with more cheese per pack.
community partner Hamro Patro, यसमा सबै छ। Radio partner Himalaya FM network, marketed by Key Advertising. मुन्द्रेको comedy club season 2, banking partner,
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
sponsored by Quicks Cheese Balls,
Now with more cheese per pack.
community partner Hamro Patro, यसमा सबै छ। Radio partner Himalaya FM network, marketed by Key Advertising.